यस्तो अलि साइडबाट ओ मामा मामा ल बिचबाट टङ्ग त बिचबाट आउने।
अशोक हेलो, अशोक के छ? यहाँनिर बोल्दैन ल। अशोक नमस्ते, नमस्ते, नमस्ते। हाम्रो अशोक भाइ।
बाटो बाटो
हामी यहाँनिर पाउने तपाईँहरूलाई पनि एकदम रमाइलोको साथ हाम्रा टङ्क दाजुले धेरै
धन्यवाद, असाध्यै राम्रो नृत्य प्रस्तुत गरिदिनु भयो र हामी उहाँलाई असाध्यै राम्रो गीत र अब म यहाँ स्टेजमा उहाँ युएईको विभिन्न सहरहरूमा आफ्नो प्रतिभा र दर्शकहरू हाम्रा बाबा तालीहरूमा विभिन्न कलाकारहरू स्टेजमा आइसक्नु भएको छ र उहाँलाई हामीले हृदयदेखि नै उहाँलाई उहाँ स्वागतमा ताली बजाउन चाहन्छौँ। जोरदार ताली स्वागतमा।
शोभा दिदी खै, शोभा दिदी खै, शोभा।
तपाईँहरूले
युट्युबमा सबैभन्दा बढी हेर्न रुचाइएका एक त्यस्ता बाल गायक जसलाई हामी यहाँ समक्ष उपस्थित भएको देख्दा साँच्चै नै हामी हर्षित भएका छौँ, किनभने झन्डै झन्डै 3 करोड नेपालीहरूले हेरिसकेको उहाँको प्रतिभालाई आज हामी यहाँ पनि हेर्नेछौँ। र स्वागत गर्न यो स्टेजमा मैले हाम्रा ख्यातिप्राप्त सङ्गीतकार गायक टङ्क बुढाथोकीज्यूलाई र उहाँसँगै आउनुभएका हाम्रा प्रख्यात अहिलेका जल्ला बल्ला भनौँ नाम कहलिएका बाल गायक अशोक दर्जीजीलाई पनि।
दर्शक यति धेरै दर्शक छन् हलमा, सबैजना उभिएर हेरिरहनु भएको छ। होला। दिदी नमस्ते। हामी शोभा दिदी आइसक्नु भएको
र यसै गरी मैले तयारीको लागि हाम्रा
हाम्रो शोभा त्रिपाठी दिदी अब आइपुग्नु भइसक्यो।
लोक गायिका अझ भनौँ उहाँ एउटा सफल मोडल र टिभी प्रस्तोता पनि हुनुहुन्छ र उहाँलाई धेरै वर्षपछिको चाहनाले आज मैले भेट्न पाएको छु।
नायिका
यो मेरो लागि एउटा अवसर पनि हुन सक्छ। शोभा त्रिपाठीज्यू, उहाँलाई पनि हामीले स्वागत गरेँ।
एकदम भिडभाड। अब
र म हाम्रो बाँकी भएको औपचारिक कार्यक्रमलाई पनि म फेरि निरन्तरता दिन चाहन्छु र नेपालबाट पाल्नुभएका कलाकार भने आइसक्नु भएको छ र म दर्शकहरूबाट एउटै रिक्वेस्ट गर्न चाहन्छु, हामी कलाकार भनेका मैले भनिसकेँ, स्टेजमा चढेपछि कलाकारलाई ताली चाहिन्छ, स्टेजमा चढेपछि कलाकारलाई ताली चाहिन्छ, ससुरालीमा गएपछि भिनाजुलाई साली चाहिन्छ, घरमा त घरको कुडी भइगई, बाहिर हेर्दा पनि यसो बाहर बाली चाहिन्छ।
र Thank you so much, thank you so much. धन्यवाद। एकदम धेरै मान्छे छ, एकदम धेरै छ। सोचेको भन्दा मान्छे स्टेजमा बढी भइसकेको छ। टिकटहरू पनि अब पाउन गाह्रो भइरहेको छ। मान्छे दर्शक हेर्न सक्नुहुन्छ धेरै पनि, धेरै भन्दा धेरै।
ए बिचको को हो त भाइ?
अब यो पछि धेरै नै रमाइलो हुन्छ।
तल गएर गरौँ यहाँ धेरै भिड
तपाईँहरू हुन्छ नाम हुन्छ है।
भाइ बिचको मान्छे, बिचको मान्छे को हो?
हाम्रो उद्घोषक दाजु हुनुहुन्छ।
मुस्कान
होइन न भाइ,
एकछिन के बुढाथोकी ए बिचको शोभा त्रिपाठी, शोभा त्रिपाठी
एआर बुढा त सानो।
होइन ल्याउने मान्छे।
मुस्कान गुरुङ। ए उहाँ चाहिँ मैले चिनेन, मैले नि रुपक डिजे।
र दर्शकहरू यहाँले देख्नुभएको छ दुईजना साना साना हाम्रा यी कलाकारहरू हुन्। मैले भनिहालेँ नि, फ्याँकिएका सबै किरा हुँदैनन्, टन्किएका सबै हिरा हुँदैनन्, फ्याँकिएका सबै किरा हुँदैनन्। आज यी बालक देखेपछि हामीले त्यो कुरालाई प्रष्ट अनुभव गर्न सक्छौँ। र हाम्रो सानो भाइ एकजना हुनुहुन्छ
सबैले लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
एआर बुढाथोकीज्यू,
नमस्ते नमस्ते नमस्ते
टङ्कजीको आफ्नो सुपुत्र हुनुहुन्छ।
छोरो।
उहाँ भनिहाले नि, जस्तो बोट हुन्छ त्यस्तै फल फल्छ। आज हामीले यो कुरा यहाँ देखिसकेका छौँ।
यहाँ उपस्थित हाम्रो नेपालबाट पाल्नुभएका डिजे हुनुहुन्छ। हामीले यहाँ पोस्टरमा पनि उहाँलाई देखिसक्यौँ। डिजे रूपकजीलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस्। र हाम्रो टङ्कजीको जति पनि कार्यक्रमहरूलाई संयोजक गर्नुहुने हाम्रो टङ्कजीको दाइ हुनुहुन्छ यहाँ धनेशजी, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोस्। र अब कार्यक्रमले अर्कै मोड लिइसकेको छ। आदरणीय दर्शकवृन्दहरू, हामी झन्डै झन्डै 40-45 डिग्रीको सेल्सियसमा आज हामी छौँ। त्यो हटलाई अझै हट बनाउनको लागि हाम्रो स्टेजमा यी हट कलाकारहरू आइसक्नु भएको छ। हाम्रा अघि नै उहाँले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। दुईटा चलचित्रमा नायिका र थुप्रै म्युजिक भिडियोहरूमा मोडलिङ पनि गरिसक्नु भएको हाम्रो सानो बहिनी मुस्कानजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोस्। औपचारिक कार्यक्रम के बाँकी छ? औपचारिक कार्यक्रम के बाँकी छ? आयोजकहरू खोइ? औपचारिक कार्यक्रमबाट पाल्नुभएका अतिथि पाहुनाहरूलाई म स्टेजको बिच भागमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। ठाउँहरू छन्, डिस्को छन्, यहाँ क्याफे छन्, तर हामी नेपालदेखि उहाँहरूलाई यहाँ बोलाउँछौँ, किनभने हाम्रो मनमा श्रद्धा छ, हाम्रो देशको माया छ। अनि भन्छ नि, feel Nepal, think Nepal and love Nepal. र नेपालबाट कलाकार आउनुभएको छ यहाँ, उहाँहरू पनि यस कारणले आउनुभएको छ कि उहाँलाई माया गर्ने श्रोता यो अबुधाबीको खाडी सहर मुलुकमा पनि उहाँलाई माया गर्ने त्यत्तिकै दर्शकवृन्दहरू हुनुहुन्छ, जसको चाहनालाई पूर्ति गर्नको निमित्त उहाँदेखि भार आउनुभएको छ। उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अतिथि कलाकारहरूलाई पनि आग्रह गर्न चाहन्छु। र त्योभन्दा अगाडि आयोजकज्यूहरूले केही छ कि अलिकति ओके, धन्यवाद अहिलेको लागि। र दर्शकवृन्दहरू, अब आएका जोडीहरू
विमोचनको कार्यक्रम रहेको छ। यस गीतको हिरो चाहिँ फेरि हाम्रो हरिजी हुनुहुन्छ है, एकदमै मिठो गाउनुहुन्छ। हरिजी पनि आइसक्नु भएको छ स्टेजमा। अब हामी विमोचनतर्फ लाग्दैछौँ। यो गीत भने तपाईँले टङ्क बुढाथोकी युट्युबमा हेर्न सक्नुहुनेछ। आफ्नो गीतको बारेमा केही कुरा राखिदिनु हुनको लागि सबैभन्दा पहिला हरि मोक्तानलाई म अनुरोध गर्दछु।
नमस्ते सबैलाई। आज हजुरहरूको माझमा मैले मेरो गीत विमोचन गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। यस गीतमा चाहिँ मलाई एकदमै सहयोग गर्नुहुने मेरो दाइ आदरणीय दाइ,
कृपया मलाई ताली पनि, ताली कृपया ताली गर्नुहोला।
आदरणीय दाइ टङ्क प्रसादलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइको लागि बनाउनु भएको गीत मलाई दिनुभएको छ।
छोटो उहाँले आफ्नो गीतको बारेमा बोल्दै हुनुहुन्थ्यो। राजकुमार खड्काज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ। सुरेन्द्र थिङज्यू आइसक्नु भएको रहेछ, कति धेरै याद आएको कि तपाईँको दुईपटक नाम लिएछु। भीमनारायणज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। यतिखेर नरबहादुर घलेज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। टकबहादुर सुनारज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। राज राईज्यू, मैले राज राई नाम लिनु भने राजकुमार खड्का नाम लिन्छु, माफ गर्नुहोला है मलाई। यतिखेर हामी विमोचनको कार्यक्रममा रहेका छौँ। 2 दुना 4 गीतको बोल रहेको छ। कमल नेउपानेज्यू स्टेजमा आइदिनु हुन हामी अनुरोध गर्दछौँ। टङ्क बुढाथोकी युट्युबमा यहाँहरूले हेर्न सक्नुहुनेछ। हिजो मात्रै युट्युबमा रिलिज भएको गीत हो। शब्द सङ्गीत टङ्क बुढाथोकी स्वयंको रहेको छ। आवाज भने हरि मोक्तान, मेलिना राईको रहेको छ। रुद्र मायालु रोकाज्यू, यहाँलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ। दीपराज नेहाङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ। र हाम्रो टङ्कजीलाई अशोकलाई, रूपकजीलाई, एआरजीलाई मेकअप गरेर अनि मेरो पनि कपाल बनाइदिनु भएको हाम्रो लक्ष्मी गिरी दिदीलाई पनि हामी धेरै नै सम्झिन चाहन्छौँ। ब्युटिफुल दिदी, धेरै धेरै धन्यवाद, ह्याप्पी तिज तपाईँलाई। अब हामी विमोचन कार्यक्रमतर्फ लाग्दैछौँ। त्योभन्दा अगाडि यस गीतको बारेमा केही कुरा राखिदिनु हुनको लागि हामी टङ्क बुढाथोकीज्यूलाई अनुरोध गर्दछौँ।
Thank you so much. सबैलाई नमस्कार। तिज विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि अगाडि नै ह्याप्पी तिज भन्न चाहन्छु र हाम्रो प्रस्तुति केही समयपछि आउनेछौँ हामी। र विशेष गरेर यतिखेर यहाँ उभिरहँदाखेरि दुई दिन साल गीतको बारेमा थोरै भन्न चाहन्छु। आफ्नो लागि बनाएको थिएँ यो गीत चाहिँ र हरिभाइको म प्रतिको व्यवहार र उसले मलाई हुन्छ नि दिएको सम्मानले गर्दाखेरि भाइलाई मैले केही गर्नुपर्छ भन्ने फिल भएर मैले आफैले गाउन लागेको गीत चाहिँ हरिभाइको लागि गरेको थिएँ। योभन्दा अगाडि उसैको सङ्गीतमा एउटा गीत मैले एरेन्ज गरिदिएको थिएँ। त्यो गीतमा भीमफेदी काजीले भिडियो गर्नुभएको थियो र यो गीतको लागि मेला राईलाई सम्झिन चाहन्छु। उहाँले पनि एकदमै राम्रो हेल्प गर्नुभएको छ। यसमा शब्द रचना, सङ्गीत, एरेन्ज, स्टुडियो, मास्टरिङ सबै कुराहरू मेरो रहेको छ भने भिडियोको लागि the mirror युनाइटेडले गर्नुभएको छ। सबैजनाले राम्रो काम गरिदिनु भएको छ र हाम्रो यो गीत चाहिँ हिजो मात्र हामीले मेरो अफिसियल युट्युब च्यानल TANKA टङ्क BUDATHOKI टङ्क बुढाथोकीमा हामीले अपलोड गरेका थियौँ र 1,30,000भन्दा बढीले यतिखेरसम्म हेरिसक्नु भएको छ। 24 आवर नबित्दै सबैजनालाई हेरिदिनु भएकोमा, लाइक सेयर कमेन्ट गरिदिनु भएकोमा thank you so much. र हामीले यो विमोचन गरिसकेपछि हामी हजुरहरूलाई भिडियो पनि देखाउनेछौँ र मन परेछ भने पक्कै पनि हाम्रो युट्युब च्यानलमा गएर फेरि पनि यो गीत हेरेर यसलाई माया गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। Thank you so much.
अब विमोचन गरिदिनु हुनको लागि हातमा रहेको पोस्टर र हातमा रहेको सिडी अगाडि राखेर विमोचन गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र साथै प्रोजेक्टरमा भिडियो प्ले गरिदिनु हुनको लागि पनि भिडियो प्ले सँगसँगै हातमा रहेको पोस्टर र सिडीलाई विमोचन गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। जोरदार तालीले उहाँहरूलाई बधाई ज्ञापन गरिदिनु हुनको लागि यहाँहरू समक्ष हामी अनुरोध गर्दछौँ।
त्यो मिल्दैन क्या त्यहाँ गएर कसरी मिल्छ? म उता जान्छु नि।
भिडियो प्ले भइसकेको छ, पछाडि
हेलो।
दर्शन दाइ।
देखिराख्नु भएको।
भाइ, बहुत इज्जत गरेर पढाइछस् त, त्यही पैसा चाहिएर त होला नि होइन?
हजुर दाइ।
हालिदिइसकेँ हिजो नै कलेजको फी।
हो, thank you दाइ।
यो कमसेकम पनि 1 करोड 2 करोडभन्दा बढीले हेर्नेछन्, किनभने असाध्यै राम्रो भिडियो बनेको छ। हुन त टङ्कजीको हरेक गीतहरू एकपछि अर्को सुपरहिट हुँदै गएको छ। यो कुनै अनौठो कुरो होइन, तर यो गीतले पनि त्यो सफलता चुमोस्। हामी फेरि पनि यो टिमलाई धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। यहाँहरू आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूलाई हाम्रा आज
म यहाँ स्टेजमा बाबुराम पनियारलाई पनि बोलाउन, माफ गर्नुहोला दर्शकहरू। अब हामी हाम्रो यो टिमलाई फेरि आफ्नो स्थानमा स्थान ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु।